रुकुम र रोल्पामा सशस्त्र युद्धका बेला तत्कालीन माओवादी लडाकु हिँड्ने बाटोमा धावकलाई दौडाएर गुरिल्ला ट्रेल रेस आयोजना गरिएको छ। 52 किलोमिटर लामो सडकमा गुरिल्ला ट्रेल प्रतियोगिता गरेर युद्ध पर्यटन र खेलकुदलाई सँगसँगै अघि बढाउन खोजिएको छ।
युद्ध पर्यटनको प्रचार र खेलकुद विकासमा टेवा पुर्याउने उद्देश्यले रुकुम पूर्वको भूमे गाउँपालिकाले गुरिल्ला ट्रेल रेसको आयोजना गर्यो। 10 वर्षे सशस्त्र युद्धका क्रममा तत्कालीन माओवादी लडाकुले प्रयोग गरेको बाटोलाई गुरिल्ला ट्रेल भनिएको छ। रुकुम पूर्वको भूमे गाउँपालिका 6 महतबाट सुरु भएको दौड रोल्पाको थबाङबाट जलजला पुगेर पुनः थबाङ हुँदै रुकुम पूर्व भूमेको मारिङलेक, लुकुम, काँक्री हुँदै खाबाङ बगर पुगेर टुङ्गियो।
10 वर्षको चाहिँ युद्धमा भएको चाहिँ इतिहासलाई स्मरण गर्नको निम्ति यो गुरिल्ला म्याराथन दौडको आयोजना गरेको हो।
म्याराथनभन्दा लामो र फरक यो दौड प्रतियोगितामा खेलाडीहरू डाँडापाखा, खोला र वनजङ्गलको प्राकृतिक बाटो पछ्याउँदै दौडिने भएकाले यसलाई साहसिक खेल पनि मानिन्छ।
धेरै डाँडाकाँडा भएको कारणले हामीले ट्रेल रनिङमा बाट चाहिँ यो स्पोर्टबाट चाहिँ नेपालमा केही गर्न सकिन्छ अर विश्वमा केही गर्न सक्ने भएको कारणले हामीले चाहिँ नेपालको विभिन्न ठाउँमा रेसहरू अर्गनाइज गर्दैछौँ।
भोजपुर, हेलम्बु गोसाइकुण्ड, सिन्धुपाल्चोक, रुकुम र जुम्ला रारा गरी 5वटा प्रतियोगितालाई नेपाल ट्रेल सिरिज अन्तर्गत राखिएको छ। गुरिल्ला ट्रेल दौडबाट उत्कृष्ट 3-3 जना महिला र पुरुष खेलाडी छनौट गरेर ती खेलाडीले नेपालमै आयोजना हुने गोल्डेन ट्रेल रेसमा विश्वभरका धावकसँग प्रतिस्पर्धा गर्नेछन्।
सबै लोकल रेस अर्गनाइजर्सहरूलाई हामीले कोलाबोरेट गरेर यो एउटा सिरिज राखिरहेछ।
दोस्रो संस्करणको यसपालिको गुरिल्ला ट्रेल रेसको 52 किलोमिटर लामो दूरी 6 घण्टा 15 मिनट 15 सेकेन्डमा पार गरेर पुरुषतर्फको उपाधि रुकुम पश्चिमका दुर्गाराज बुढाले जिते भने महिलातर्फको दौडमा प्युठानकी हुमी बुढा मगर 7 घण्टा 18 मिनट 35 सेकेन्डमा दूरी पार गरेर प्रथम बनिन्। प्रतियोगितामा जम्मा 50 जना खेलाडीले भाग लिएका थिए। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व।